साउन्ड नआएर अघि बल्ल बल्ल
साउन्ड लगाएर त्यसलाई यो एचडिएमआई
यही राख्यो म त्यो त्यही हो, म कहाँ
टेप यहाँ छ।
अहिले आइसकेको थियो होला।
मेरै अलिकति विपद पर्यो, तैपनि हामीले आँटिसकेपछि हिँडेपछि हिँड्यो हिँड्यो भन्ने हिसाबले हामीले चाहिँ यो कार्यक्रम गर्न लागेका हौँ। हाम्रो चाहिँ यो लायन्स क्लब अफ अटल पेङ्ला स्थानको तर्फबाट हामीले यो स्मार्ट बोर्ड कसैको सपोर्टमा चाहिँ स्मार्ट बोर्ड ह्यान्ड ओभर गर्ने कार्यक्रम राखेका थियौँ। त्यो जस कार्यक्रममा मैले यस स्कुलको प्रधानाध्यापक समुद्र श्रेष्ठ सर, चोपबहादुर सरलाई अनि यहाँ मेरै घरमा आउने सरहरूलाई चाहिँ अनुरोध गरेका थिएँ। गर्दाखेरि यो टाढा होइन, दुर्गम जस्तो कस्तो कस्तो केही सुविधा नहुने यहाँको बेन्चहरू सरले भन्नुभयो, हामीले त त्यहाँ कहाँबाट कतिमा बल्ल बल्ल उठाएर ल्यायो भन्नुभयो। यो घर पनि भूकम्पको बेलामा कहीँबाट डोनेसन आएर बनेको हो, कसैले कसैले गरेको। त्यही भएर जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने नारालाई चाहिँ हामीले आत्मसात गर्दै यो कार्यक्रम गराइरहँदाखेरि यो बोर्ड स्मार्ट बोर्डको विषयमा हामीले भन्नुपर्दा सर्वप्रथम चाहिँ आज यस कार्यक्रमको प्रेसाइडिङ गरिदिनु हुन अनिता पराजुलीलाई पनि म त्यसै गरी आसन ग्रहणको अनुरोध गर्दछु। त्यसै गरी हाम्रो गीता म्याडमलाई, सरी माधव पाण्डे सर, जो यसै जिल्लामा पनि धेरै नजिकै हुनुहुन्छ, हाम्रो माधव पाण्डे सरलाई जिल्लावासी नै हुनुहुन्छ, माधव पाण्डे सरलाई पनि यस कार्यक्रममा।
जिल्लावासी नै हुनुहुन्छ
त्यसै गरी हाम्रो एडभाइजर के है पिआरओ गीता म्याडमलाई, गीता तामाङ म्याडमलाई।
गीता म्याम।
त्यसै गरी हाम्रो एनएलएफ चिफ, सरी म अब यो एनएलएफ चिफ भन्दा यस स्कुलको प्रधानाध्यापक समुद्र श्रेष्ठ सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै हाम्रा क्लबका संस्थापक सदस्यदेखि लिएर हाम्रो एनएलएफ चिफ अहिलेको सुषमा रेग्मीजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिपार्टमेन्ट हेड हुनुहुन्छ हाम्रो विमला श्रेष्ठ म्याडमलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। र स्वयं म आफू हुँदाहुँदै हाम्रो पुरुषोत्तम, आज हामीले यो बोर्ड कसरी ल्याउँछौँ, कहाँबाट ल्याउँछौँ, के का लागि ल्यायौँ, किन ल्यायौँ, के का लागि भन्दा अघि बच्चाहरू थिए, आज लोसार प्लस फेरि अब मेरै घरमा घटना घटेको कारणले गर्दाखेरि विद्यार्थीहरू उपस्थित गराउँछन्, तैपनि अब जे होस् स्कुल अब यस्तो बल्ल लगाइदिनु यहाँ हेर।
Thank you. Jyoti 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 है।
अब यहाँ लगाइदियो, हाम्रो आफ्नो प्रोटोकल छ है सर। अब सरलाई लगाइदियो। अब यहाँ बस्नुहुने हाम्रो क्लस्टर
सुषमा दिदीलाई तपाईँहरूले धेरै बिर्सिनुहुन्छ।
भन्दै मेरो भनाइ पनि अन्त गर्छु। धन्यवाद। जय लायन।
प्रस्तुति कस्तो छ भनेर हाम्रो गभर्नर सर पनि हुनुहुन्छ। भोलि हामीले पनि केही गर्न सक्छौँ कि अथवा नसके नि यसैलाई कसरी अगाडि बढाउन सक्छौँ भनेर हजुरले चाहिँ प्रकाश पारिदिनु हुनेछ भनेर भन्दै म हजुरलाई अनुरोध गर्दछु। प्रधान अध्यापक समुद्र श्रेष्ठ सर।
सर्वप्रथम त हाम्रो यस विद्यालयको आवश्यकतालाई आत्मबोध गरेर विद्यालयमा चाहिँ डिजिटल मैत्री बनाउनुपर्छ भन्ने एउटा धारणालाई बुझेर जुन संयोजनकारी भूमिका खेल्नु भएको छ, त्यसको लागि चाहिँ दुर्गा म्यामलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनकि हाम्रो विद्यालयसँगको छोटो अन्तर्क्रिया र उहाँले आफैले यो विद्यालयको दृश्यलाई आत्मसात गरेर यो विद्यालयलाई चाहिँ डिजिटल बनाउनुपर्छ, त्यसको सुरुवात चाहिँ हामीले नै गर्नुपर्छ भन्ने उद्देश्य साथ एउटा जुन आफ्नो उत्तरदायित्व बोध भनौँ न, एउटा समाजमा बसेर एउटा सामाजिक नागरिक भएको हिसाबले जुन किसिमको आत्मबोध उत्तरदायित्व बोध गरेर चाहिँ यो किसिमको चाहिँ एउटा अभियान सुरुवात गर्नुभएको छ, त्यसको लागि चाहिँ हामी विद्यालय टिम नै हार्दिक आभारी छौँ। र यो विशेष त यो त एउटा सामुदायिक विद्यालय हो। सामुदायिक विद्यालय र राज्यको तल त प्रस्तुत गरेर पनि रहने भयो। यस सन्दर्भमा यो डिजिटल माध्यममा अगाडि बढ्ने हाम्रो विद्यालयको हिजोदेखिको नै पहिलेदेखिको एउटा चाहिँ उद्देश्य थियो। त्यो अनुरूप हामीले चाहिँ 1, 2, 3 तल्लो कक्षाहरूमा स्मार्ट टिभी राखेर चाहिँ पढाइलाई सुरुवात पनि गरेका थियौँ। आजभन्दा 3 वर्ष अगाडि विद्यालयको तल्लो कक्षाहरूमा चाहिँ लगभग विद्यार्थी शून्य अवस्थामा थियो। हामीले त्यो स्मार्ट टिभीको जडान सँगसँगै अलिकति गाउँ भ्रमणले गर्दाखेरि हाम्रो इसिडी कक्षाहरूमा पनि अहिले 10-15 जना 15-20 जना बच्चाहरू थपिने क्रम छ। यसले हाम्रो त्यो सुरुवाती प्रयास स्मार्टसँग चाहिँ अहिले मानिसहरू कनेक्सन हुन चाहिँ अलि रुचि देखाउने रहेछ भन्ने कुरो चाहिँ हामीले त्यो इसिडी क्लासमा स्मार्ट टिभी राखेसँगै त्यो अनुभूति गरेका छौँ। र माथिल्लो कक्षामा पनि अझ वरिपरिको भेगको विद्यार्थीलाई आकर्षित गर्नको लागि हाम्रो विद्यालय डिजिटल मैत्री बनाउनुपर्छ भन्ने हाम्रो पनि सोच थियो। त्यो सोच अनुसार चाहिँ अब एउटा चाहिँ लायन्स क्लब यो टिमले जुन किसिमको भूमिका खेल्नु भएको छ त्यसको लागि चाहिँ सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लायन्स क्लबको विभिन्न पदमा आसीन भएर जो जो रहनु भएको छ उहाँ सम्पूर्णलाई यस दुक्सेश्वर माध्यमिक विद्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो विद्यालयले चाहिँ अब सरकारी विद्यालयको यस्ता यो जुन फर्निचरका कुराहरू चाहिँ राज्यको कार्यक्रममा पनि त्यति हुँदैन रहेछ। हिजोको अवस्थामा विद्यालयको यो अब सामुदायिक स्रोतबाटै यस्ता फर्निचरहरू व्यवस्थापन गर्ने चलन थियो होइन। त्यही ढङ्गले हामीले चाहिँ अहिलेसम्म त्यो व्यवस्थापन गरिरहेका छौँ र हामीले अघिल्लो वर्ष मात्रै रुक्मिणी माध्यमिक विद्यालयबाट चाहिँ यो डेस्क बेन्चहरू चाहिँ लगभग 40 सेट डेस्क बेन्चहरू ल्याएका थियौँ भने हामीले अहिले डिजिटलको रूपमा चाहिँ माथिल्लो कक्षामा पनि डिजिटलमा लानुपर्छ भन्ने हिसाबले एउटा प्रोजेक्टर हामीले जडान गरेका थियौँ। यो प्रोजेक्टर माध्यमबाट चाहिँ हामीले विशेष गरी यो 10 कक्षाका विद्यार्थीहरू, 9 कक्षाका विद्यार्थीहरूलाई चाहिँ आफ्नो यो डिजिटलमा लाने चाहिँ अभ्यास गरिरहेका थियौँ। र यस सन्दर्भमा जुन यहाँहरूबाट चाहिँ यो सहयोग प्राप्त भएको छ होइन, यसबाट चाहिँ हाम्रो विद्यालयको शैक्षिकलाई डिजिटल प्रविधिमा लैजाने एउटा चाहिँ अध्यायको प्रारम्भ भएको छ। र हाम्रा विशेष त माध्यमिक तहका, निम्न माध्यमिक तहका शिक्षकहरू पनि यस डिजिटल रूपमा चाहिँ फरवर्ड नै हुनुहुन्छ। र यो आएपछि अब यो फरवर्ड भए पनि नयाँ कुरो चाहिँ केही असहज हुँदो रहेछ हामीलाई पनि, र यसले हामीलाई एउटा सिक्ने अवसर पनि प्रदान गर्नेछ। र आगामी दिनमा विद्यालयको यो डिजिटल वातावरणलाई अझ फड्को मार्नको लागि राम्रै भूमिका रहनेछ भन्ने मैले महसुस गरेको छु। जस्तो हाम्रो विद्यालयमा अहिले यो कम्प्युटर ल्याब भनेर चाहिँ कम्प्युटरहरू 20-25 वटा छ, त्यसै साइन्स ल्याबका सामग्रीहरू पनि छन्। तर हामीलाई चाहिँ यो हेर्दाखेरि चाहिँ यहाँ 2-3वटा बिल्डिङ देखिन्छ होइन। हाम्रो यहाँ खास चाहिँ अहिले अब इसिडीदेखिबाट 12 कक्षासम्म जम्मा 15-16वटा क्लासहरू चल्छन् र यहाँ 16वटा कोठा छ जम्मा। 16वटा कोठामा हाम्रो 4वटा कोठाहरू चाहिँ साइन्स ल्याब, अफिस भन्यो, त्यसपछि लाइब्रेरी भन्यो, त्यसपछि कम्प्युटर ल्याब भन्यो होइन, अनि नर्स रुम भन्यो, ती सामानहरू पनि राखेको, जसले गर्दा कक्षा कोठाको अभाव छ एउटा कुरो। अनि हाम्रो त्यो कम्प्युटर ल्याबमा कम्प्युटर चाहिँ छ, तर विद्यार्थी बसेर प्र्याक्टिकल गर्ने एक्सेसै छैन, किनभने कोठा सानो भएपछि त्यो ढङ्गले चाहिँ अब दुःख सुखले विद्यार्थी उभिएर भए पनि अब त्यो कम्प्युटरमा कहिलेकाहीँ क्लास चाहिँ हामीले दिने गरेका छौँ। त्यसैले यो अभियानलाई जुन एउटा मूर्त रूप दिनको लागि यहाँहरूले जुन किसिमको भूमिका खेल्नु भएको छ, त्यो टाढादेखिबाट यस दूर दराजमा रहेको दुक्सेश्वर यो नुवाकोट जिल्लाको एउटा चाहिँ दुर्गम भेगमा रहेको र यहाँ चाहिँ लगभग 100% समुदाय नै तामाङ बालबालिका अध्ययन गर्छन्। त्यसैले त्यो समुदायलाई माथि उकास्नको लागि यो अभियानले अझै महत्त्वपूर्ण भूमिका खेल्ने हुनेछ र तपाईँहरूको यस सहयोग र सद्भावलाई हामी विद्यालय परिवार र हाम्रो यहाँको विद्यार्थी टिमले एउटा महत्त्वपूर्ण रूपमा सम्झिरहनेछ भन्ने विश्वास ल्याउँदै हाम्रो आगामी दिनको यहाँको शैक्षिक क्षेत्रलाई अझ अगाडि बढाउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ र यो विद्यालयलाई डिजिटल मैत्री बनाउन यहाँहरू र विद्यालय बिचको हातेमालो निरन्तर रूपमा अगाडि बढ्नेछ भन्ने प्रण गर्दै मेरो छोटो विचार चाहिँ यहीँ टुङ्ग्याउँदै फेरि पनि सम्पूर्ण लायन्स टिम लगायत विभिन्न पदमा आसीन हुनुभएका सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद प्रधानाध्यापक समुद्र सर। र जहाँ आवश्यकता त्यहाँ लायन्सको नारालाई छोटो सम्बोधन गर्न खोजेका हौँ हामीले। हामीले यो स्मार्ट बोर्डलाई हामीले यहाँ अहिले दिइसकेपछि यसको हाम्रो टिमले अथवा हाम्रा दाताहरूले कहिलेकाहीँ अनुगमन पनि गर्ने हुनसक्छ होइन। जस्तो हामीले जर्सिङ पौवामा गरेका थियौँ त्यस्तै गरेर प्रगति भयो भने हामीले अझ त्यसलाई प्लस गर्दै जाने चाहिँ हाम्रो उद्देश्य हो। त्यस कारणले गर्दाखेरि यहाँले त्यसलाई मध्यनजर गरेर सञ्चालन गर्नुहुन्छ भन्ने कुरा मैले पूर्ण विश्वास गरेको छु। र अबको चाहिँ आज हामी धेरै नबोलिकन हाम्रा फर्स्ट भाइस गभर्नर कसलाई ए अबको कार्यक्रम चाहिँ यो ह्यान्डओभर कार्यक्रममा प्रेसाइडिङ अफिसर लायन्स लिडरज्यू यहीँ गएर एकचोटि अध्यक्षज्यूले सम्झाउने।
त्यही गएर त्यसलाई
ल सुषमाजी
त्यही।
मैले
खै एकजना राख्नु न, काली खै काली आइज न।
पनि बस्नु मिल्छ क्या।
उता उता उता
आउनु आउनु अध्यक्ष
त्यसो गर्नु पर्यो।
हस्तान्तरण गर्नुहुन्छ है।
आउनु आउनु।
सर्टिफिकेट लगायत चेकहरू हस्तान्तरण
ताली बजाउँ ल।
भएको छ। यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। आजका यस कार्यक्रमका प्रिसाइडिङ अफिसर लायन्स क्लब अटल पिङ्गला स्थानका अध्यक्ष कमला श्रेष्ठज्यू, यस विद्यालयका प्रधानाध्यापक समुद्र श्रेष्ठज्यू लगायत उपस्थित सम्पूर्ण लायन लिडरहरू, उपस्थित साथीहरू, शिक्षक शिक्षिका साथीहरू, वास्तवमा प्रविधि मैत्री शिक्षा गुणस्तरीय सिकाइ भन्ने जुन नेपाल सरकारको एउटा भनाइ छ र त्यसै अनुसार डिजिटल प्रविधिबाट शिक्षा दिन सक्यो भने अहिलेको सामाजिक सञ्जाल, अहिलेको डिजिटल प्रविधि अनुसार शिक्षा दिन सक्यो भने अझ गुणस्तरीय शिक्षा प्रदान गर्न साइन्स भन्ने चरिता एउटा शब्दलाई चरितार्थ गर्नको निमित्त जुन लायन्स क्लब अटल पिङ्गला स्थानले यो कार्यक्रम गरेको छ, गोकर्णेश्वर होइन जर्सी
यो चेन्ज गर्नु।
नाग्लेबारी, नाग्लेबारी।
नङ्लेबारेमा दिइयो। त्यसपछि अहिलेको प्रविधि के छ भने अलिकति यो हास्यास्पद पनि छ। अहिलेको शिक्षा प्रणाली कस्तो छ भने यसलाई अन्यथा नलिनु होला, भोटे गाउँमा स्कुल हुन्छ,
भिडियो बनाउने कि?
त्यहाँ नेपाली पढाउने शिक्षक हुन्छ इन्डियन मूलको अथवा तराई मूलको, भने तराई मूलकोले आफैले नेपाली शिक्षा जानेको हुँदैन, त्यसमा पनि तामाङ भाषा मात्रै बुझ्ने ठाउँमा त्यो शिक्षकलाई लग्यो भने कसरी चाहिँ यो प्रविधि मात्रै हुन्छ होला? हुँदैन नि। त्यस कारण त्यसलाई पनि समेट्ने गरी जुन यो डिजिटल प्रविधिबाट एउटा डिजिटल बोर्ड राखेर, स्मार्ट बोर्ड राखेर जुन शिक्षा प्रदान गर्ने प्रणाली छ, त्यहाँ सायद जर्सी पौवामा विद्यार्थी बढेका छन्। किनभने कतिपय विद्यार्थीहरू त्यो हेर्नका लागि पनि आउँछन्, त्यो हेर्नका लागि पनि आउँछन् र यहाँ विद्यार्थी बढ्ने, शिक्षाको गुणस्तर बढ्ने र यसलाई सही ढङ्गबाट शिक्षा प्रदान गर्ने जुन जिम्मेवारी यहाँका प्रधानाध्यापकले लिनुभएको छ, सम्पूर्ण यहाँका शिक्षक साथीहरूले लिनुभएको छ, यो मैत्रीपूर्ण हुन्छ र यसलाई अझ गुणस्तरीय शिक्षाका रूपमा यहाँ प्रदान गर्नुहुनेछ। र यहाँले यो दुप्चेश्वर माध्यमिक विद्यालयलाई अब फेरि हामी भ्रमणमा आउँदा यो शिक्षा अझ विद्यार्थीको सङ्ख्या बढेको र शिक्षाको गुणस्तर बढेको र यहाँहरूले जुन हिसाबले जुन एउटा इच्छाका साथ हाम्रो विद्यार्थीहरू अझ हामी राम्रो बनाउँछौँ, प्रविधि मैत्री बनाउँछौँ र धेरैभन्दा धेरै गुणस्तरीय शिक्षा प्रदान गर्छौँ भन्ने जुन त यहाँहरूको अठोट छ, त्यो अठोटलाई लायन्स क्लब इन्टरनेसनलले पनि सपोर्ट गर्छ र डिस्ट्रिक्ट 35 एम नेपाल यहाँहरूको साथमा छ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन गर्नुभएको छ, जहाँ जति कार्यक्रम अटल पिङ्गला स्थानले गरेको छ त्यसको त सम्मान गरेर साध्यै छैन। जस्तो हङ्गर रिलिफमा होस्, कन्ट्रिब्युसनमा होस्, समाजसेवामा होस्, अनि त्यसपछि अरू इन्भाइरोमेन्टमा होस्, यस्ता डिजिटल जो यो महँगो पनि छ।
म कार्यक्रम सञ्चालक भएर, म चार्टर भएको मैले कार्यक्रम सञ्चालन मैले बुझिराखेको भएर मैले सञ्चालन गरेँ, नत्र भने हाम्रो सचिवज्यूले गर्नुहुन्थ्यो। मैले आफैले सञ्चालन गर्दा तैपनि तलमाथि भएर छ भने मलाई यो माफी दिँदै आजको यस कार्यक्रमलाई चाहिँ छोटो मिठो रूपमा चाहिँ समापन गरिदिनु हुन आदरणीय अध्यक्ष कमला श्रेष्ठ म्याडमलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सहित दिनु।
धन्यवाद, धन्यवाद। हाम्रो क्लबको charter president Durga Thapa madam. हामी काठमाडौँबाट आज बिहान करिब हामी 8:30तिर हिँडेका थियौँ। यति लामो कि हामीलाई यो बाटो एकदम सहजताका साथ ल्याइदिनु भएको थियो। आज हामीलाई हाम्रो दुर्गा म्याडमको घर यहाँ दुर्गा म्याडमको ठाउँमै दिनुपर्छ भन्ने हामी पहिल्यैदेखिको टार्गेट पनि थियो र आजभन्दा पहिला हामीले 2 वर्ष अगाडि पनि हामीले यहाँ +2 पढ्ने 10जना बच्चाहरूलाई हामीले भर्ना पनि गरिदिएका थियौँ। अझै त्यसमा पनि हामीले थप केही गर्नुपर्छ भने हामी गर्ने चाहनामै छौँ र हामी यही सिलसिलामा बिहानको यो माघको यति जाडोमा हामी सबैजना मिलेर 8 बजे हिँड्ने भन्ने ठाउँमा 8:30 भयो। त्यसको लागि अब हामी त ढिला भएको थिएनौँ, यहाँ अलिअलि ढिला भयो है कोही कोहीले गरेर। त्यही भएर उहाँदेखि हामी सबैजना एकमुष्ट रूपमा हामी आयौँ। हाम्रो सरहरू 3जना चाहिँ फरक आउनुभयो, उहाँहरू कसरी कस्तो भयो थाहा छैन। हामी चाहिँ एकदम सहजताका साथ आएका थियौँ। जे जस्तो सम्हालेर आयौँ, यहाँसम्म आएर दुर्गा म्याडमलाई भेटेर आज यस्तो दुःखद घडीमा पनि दिदीले यति राम्ररी कार्यक्रम सञ्चालन गरिदिनु भयो र हामीले कार्यक्रमका लागि हामीले स्मार्ट बोर्ड हाम्रो सुषमा म्याडम मार्फत आउनुभयो भने हामीले समुद्र सरलाई हामीले ह्यान्डओभर गरेका थियौँ। यसलाई चाहिँ एकदम युज राम्रो होस् भन्ने नै हाम्रो चाहना छ। यसभन्दा पछि पछि पनि हामीले आएर हामीले यही स्कुलमा फेरि पनि हामीले केही सहयोग गर्न सकौँ, त्यो वातावरण चाहिँ हजुरहरूले बनाइदिनु होला। यसको लागि हामी सबैजना यहाँहरू सबैलाई धन्यवाद सहित आजको कार्यक्रम समापन।
ल, समापन पनि।
भन्दा अगाडिको यो विद्यालयको प्रधानाध्यापक अनि यहाँको टिचर पनि, अहिले चाहिँ सोसल वर्करको रूपमा मैले चाहिँ दुक्चेश्वर हिमचुली आदर्श क्याम्पस यहाँ दुःख गरिराखेको छ। अनि यसलाई चाहिँ सञ्चालन गर्नको लागि बडा गाह्रो भइरहेको छ। अनि त्यहाँ हाम्रो भाउजू हुनुहुन्छ दुर्गा, उहाँसँग त्यहाँदेखि लौ न के गर्ने होला, साह्रै दुःख भयो भनिसकेपछि अनि यहाँहरूकै टोली त होला नि यो, मलाई थाहा छैन है।
यही हो, हामी नै
यही टोली हो।
अनि एकचोटि चाहिँ काठमाडौँमा मैले 3 चोटि 4 चोटि भने होला, एकचोटि चाहिँ अनि त्यहाँ सँगै बसेर चिया खाने मौका जुराइदिनुहोस् न भनेर मैले धेरै पटक भने, त्यो सम्भव भएन होला।
कोसिस गर्नु सक्नु अब होला।
यहाँहरूकोसँग चाहिँ म यो क्याम्पसको लागि 30,000 रुपियाँ दाम नितान्त व्यक्तिगत रूपमा मैले बुझेको छु। अनि यो चाहिँ अब कतै खेर जाँदैन। अनि त्यहाँबाट विद्यार्थीहरूलाई पनि दिएको छु। यसपालि गत साल भर्ना गरेको विद्यार्थी, अनि यसपालि हाम्रो चाहिँ 10 जना, 9, 8 जना, 7 जना, 7 जनाले परीक्षा दिएकोमा 3 जना पास भएका छन्।
10जनालाई
त्यो पास भए मध्येबाट अनि एकजना चाहिँ दलित छात्र छन्, उनले चाहिँ अनि उनलाई चाहिँ सबैभन्दा पहिला गत साल त्यो भर्ना गराउने भित्र मलाई अनि म गर्छु सर तपाईँकोमा भनेर भनिसकेपछि उसलाई अहिले यसपालि भर्ना के अरे फर्स्ट इयर सेकेन्ड इयरको परीक्षाको फी निःशुल्क गराइदिएको छु। अनि प्रचार प्रसारको लागि जम्मा 3,000 चान्चुन रुपियाँ त मैले खर्च गरेको छु। गत साल अलिकति खर्च गरेको छु, अरू पैसा मैसँग छ। अनि उहाँसँग चाहिँ लौ न बसौँ कुराकानी गरौँ भन्दा भन्दै यहाँसँग भेट हुन सकेन। अनि अर्को यही जानकारी अन्तर्गत मैले अनि अन्यत्र पनि यसो प्रयास गरेँ। अनि मैले उहाँलाई चाहिँ व्यक्तिगत गत साल यहाँहरूको सबै टोली आउँदाखेरि को को हुनुहुन्छ मैले अनुहार पनि बिर्सिसकेँ है। अनि यहाँहरूबाट पर्सनल्ली यसरी होइन कुनै यहाँ
त्यो झन्डा उठाउँदा कि
त्यो होइन, अर्को चाहिँ
अलि नजिकबाट खिचिदिनु ल, यो बोर्ड आउने गरेर ठ्याक्क राम्रो गरेर।
आज है।
त्यहाँ कलेजबाट पनि फोन ल्याइदियो रहेछ।
अर्को खिचिदियो, नानी खिचिदिएको छ।
माला
ल भयो भयो, ल thank you.
ल भयो, खिच्यो।
सबै काठमाडौँ आइपुग्नु।
खै दिपक सरको
हात जाने हो र
बहिनी कहाँ जानु दाइ
आइफोन
र
सबै।
ए ल भयो, मेरोबाट खिचेको छ, मेरोबाट छ।
अनि अपर्चर हो र
बुवा बिहान ठिकै
त्यसबाट खिच्यो।
नाइ छोरी नाइ, यसबाट एउटा काली
हुनुहुन्थ्यो होइन, बिहानसम्म ठिकै हुनुहुन्थ्यो। रमन र मुरारी बाबुको छोरोले चाहिँ स्कुल के अरे जाने भनेर गरेको, यसो टाउको लतारे पनि त्यसै लद्रे लद्रै उठाउँथ्यो अरे।
त्यो ज्योतिलाई त यसमा नि।
सहज भयो।
दुर्गादी सुनको छोरो,
सहज भयो। नातिहरू दुइटै, छोराहरू पनि दुइटै यहीँ, छोरीहरू आउँदै हुनुहुन्छ मन्दिर आउनाले।
सुनको छोरी।
अनि हाम्रो दियोरहरू आउनु प्रशान्तहरू आउँदै।
ल thank you, ल धन्यवाद, ल जानु।
ल हस्, आइहाल्छ, म यहीँ हो।
म त यहीँको आएर हेर्नु।
स्कुलमा फोटो खिच्ने।